त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ
जुन चाहिँ हाम्रो किराँतीहरूको पवित्र मुन्दुमी स्थल साल्पा सिरिबुङमा चाहिँ हामीले पहिलो चरण हाम्रो जुन चाहिँ गत साल वैशाख 2081 साल वैशाख 7 गते चाहिँ हामीले सिरिबुङमा सुम्निमा पारुहाङको प्रतिमा स्थापना गरिसकेको छौँ। साथै साल्पा पोखरी छेउमा मुन्दुमी धामी हाम्रो पितुवा दोङथुङ माङ्पा धामीको पनि प्रतिमा हामीले स्थापना गरिसकेको छौँ। त्यसै गरी दोस्रो चरणको हामीले 2082 साल वैशाख 1 गते साल्पा पोखरी छेउमा चाहिँ हामीले सुम्निमा पारुहाङको प्रतिमा सँगै हामीले सुप्तुलुङ चुला पूजास्थान पनि हामीले स्थापना गरिसकेको छौँ। र हाम्रो अब आउने अन्तिम चरणमा चाहिँ साल्पा पोखरी प्रवेश गर्ने क्षेत्रमा हाम्रो मुन्दुमी गेटहरू जुन चाहिँ वाबुक सोलेवा चिरुवाको मुन्दुमी गेटहरू दुईपट्टि चाहिँ जुन साल्पा पोखरी प्रवेश गर्ने क्षेत्र दुईतिर हामीले मुन्दुमी गेटहरू स्थापना गर्दैछौँ। साथै हाम्रो आदि पुर्खाहरूको चाहिँ संरचनाहरू हामीले स्थापना गर्दैछौँ। त्यसको लागि चाहिँ आर्थिक सङ्कलन गर्दै हामीले विभिन्न देश विदेशमा अब विभिन्न ठाउँ ठाउँमा चाहिँ अब यसरी साकेला बगैँचा पारेर या विभिन्न ठाउँ ठाउँमा हामीले आर्थिक सङ्कलन गर्नको लागि गइरहेको छौँ। र आज यो गाईघाट साकेलामा पनि हामी उपस्थित भएको छौँ। हाम्रो टिम आर्थिक भेटीदान सङ्कलनको लागि उपस्थित भएको छौँ। र हजुरहरू जति पनि यस कार्यक्रममा उपस्थित हुनुभएको छ, सम्पूर्ण महानुभावहरूले आफ्नो इच्छा आफूले सके अनुसारको चाहिँ तपाईँहरूले पनि भेटीदान गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र तपाईँहरू सबैजनाले यस ऐतिहासिक महान अभियानमा तपाईँहरू सबैजना सहभागी हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अतिथि आसन ग्रहणकै क्रममा किराँत राई संस्कृतिविद तथा किराँत राईहरूकै संस्कृतिमा साकेला सिनेमा विद्या प्रविधि गर्दै हुनुहुने किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय त्यसै गरी किराँत राई चामलिङ खाम्बादीप केन्द्रीय सदस्य श्री नीरबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईले सकेको आफ्नो इच्छाले भएको।
किराँत राई कर्मचारी महासेना अध्यक्ष श्री विश्वजित राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो साल्पा
त्यसै गरी किराँत राई पत्रकार सङ्घ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय सचिव श्री डिबी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरी हुनको लागि हार्दिक अनुरोध गर्दछु। शशि चन्द्र राई। त्यसै गरी त्रियुगा नगरपालिका 12 नम्बरका पूर्व वडा अध्यक्ष श्री जय विक्रम राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोखा गाईघाटको सल्लाहकार पत्नी अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोखा गाईघाटको सल्लाहकार श्री दिलबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध त्रियुगा नगरपालिका नगर प्रहरी प्रमुख हवि प्रहरी सहायक निरीक्षक श्री मोतीराम महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी कान्तिपुर संवाददाता पत्रकार श्री त्यसै गरी किराँत राई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायखा वडा कार्य समिति धरान 19का अध्यक्ष तथा टोली प्रमुख श्री मेघनाथ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायखा वडा कार्य समिति इटहरी 19-20। त्यसै गरी कौवाकोट साकेला समिति किराँत राई यायखा बाबरी साकेला संरक्षण सञ्चालक समिति त्रियुगा 10 नगरपालिका टोली प्रमुख श्री प्रमोद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टोली प्रमुख नगरपालिका श्री सुकुम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी जिल्ला किराँत राई यायखा सुनसरी जिल्ला सहसचिव अतिथि आसन ग्रहण कार्यक्रमलाई यथास्थितिमा राख्दै आजको उद्घाटन कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि।
ल पानी परेको छ है, अब गर्मी हुँदा हुँदै पानीले त विश्राम गर भन्यो त,
स्मारिकामा नाम लेख्न त मेरो पनि नपुग्ने रहेछ त, मैले थोरै गरेको छु, पहिला थोरै गरेको छु, अलि नपुग्ने। फेरि त्यसैमा थप्दा हुन्छ।
नाम लेखेर राम्रो हुन्छ क्या, तर लेखेर चाहिँ पर्छ नि फेरि पछि।
मैले आज एक वर्ष अगाडि होइन,
पछि
स्थानीय उहाँ त झन्
पानी त आयो त। के पैसा उठाउनु पनि दिएन त, अनि यसरी पानीले त भेटिरहन्।
धेरै यसको लागि।
अघि चाहिँ गर्मी एकदम हुँदैछ, अहिले पनि गर्मी चाहिँ छ, तै पनि पानी पर्नु थालिसकेको छ यहाँ चाहिँ। अब यहाँ